अगाडि पछाडि
अश्वमेधादिक अरू बुद्धि बलले हुन् सुमण्डित सारा नर नारीहरू। भक्ति श्रद्धा युक्त भइकन यज्ञ हामी सब गरौँ। रोगले सन्तप्त जगको शोक सन्ताप हरौँ। मेटिउन् सब भावनाहरू पाप अत्याचारका, पूर्ण हुन् शुभ कामनाहरू यज्ञले संसारका।
ओंकार बिन्दं समित्यं नित्यं ध्यायन्ति मह्यं योगिनो कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। स्वामीजी महाराज आचार्य श्रीमा नमस्कार र उहाँको सूक्ष्म उपस्थिति हामीले जहाँ काम गरेका छौँ त्यहीँ छ भन्ने भावका साथ र यो राधाकृष्ण योग साधना केन्द्र जब स्थापना भयो अनि टिचर तालिम भयो, यहाँ शिक्षक तालिम भयो। यो शिक्षक तालिम भइसकेपछि सबै ठाउँ भन्नु, अब यो भन्नै पर्ने हुन्छ, किनभने नभने यहाँका यी टिचरहरूलाई, यहाँ योद्धाहरूलाई, यहाँ योग अनुरागीहरूलाई नभनेदेखि अन्याय हुन्छ। त्यसैले भन्नै पर्ने हुन्छ। र हरेक ठाउँमा टिचर ट्रेनिङ भए भन्दा फरक ढङ्गको यहाँ भएकाले सबै आफ्नो आफ्नो ठाउँमा छरिएर शिविर खोल्ने, टिचर ट्रेनिङको लागि पहल गर्ने, जहाँ जता जे पर्यो यो उसको लागि यो चाहिँ नि योगको कार्यक्रम पर्यो त्यहाँ एकट्ठा हुने, टिमवर्क गर्ने, यो सबै कुरा असाध्यै राम्रो र यहाँहरूलाई त्यसमा धेरै धेरै धन्यवाद पनि छ। त्यसै गर्नुपर्ने हो सबै।
सम्पूर्ण अतिथिलाई स्वागतम, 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 स्वागतम। मङ्गल भयो, पवित्र भयो, मङ्गल भयो, पवित्र भयो, हजुरहरूको आगमनले, हजुरहरूको आगमनले। स्वागतम, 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 स्वागतम।
परमपिता परमेश्वरको आशीर्वाद र श्रद्धेय स्वामीजी महाराज, आचार्य श्री महाराजको आशीर्वादले हामी अहिले योगमा यसरी लागेर अगाडि बढिरहेका छौँ। त्यसमा पनि अब राधाकृष्ण योग साधना केन्द्र उद्घाटनमा पनि थोरै मान्छे सुरु गरेर घर घरमा गएर ढोका ढकढकाएर हाम्रो सरस्वतीजी र सम्पूर्ण महानगर टिमले यसलाई अगाडि बढाउनु भएको थियो। त्यसमा पनि उद्घाटनमा पनि आइएको थियो, पहिलो वार्षिकोत्सवमा पनि र टिचर ट्रेनिङ पनि हामीले सुरु गरेर यहाँ कुरा आइसकेको छ। टिचर ट्रेनिङमा धेरै सक्षम व्यक्तिहरू अगाडि आएर धेरै ठाउँमा केन्द्रहरू खोलिसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
अन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। तस्मै श्रीगुरवे नमः। यो राधाकृष्ण योग साधना केन्द्र स्थापना भएको केही समय नै पछाडि यहाँले टिचर ट्रेनिङ राख्नुभयो र केही दिन म पनि आएको थिएँ र यहाँ दीक्षित भए अनुसार हाम्रो राजीवजीले भने जस्तै यहाँहरू एकदमै सक्रिय भएर लाग्नुभयो र योगलाई फैलाउनु भयो र यसरी नै सधैँ योगलाई फैलाइरहनु होला र स्वामीजी र आचार्य श्रीको महाराजको यो पथलाई यहाँहरू पनि एउटा इँटा इँटाको बराबरले यहाँहरूले सहयोग साथ दिइरहनु होला। यहाँको जीवन सधैँ योगमय बनिरहोस्, स्वस्थ बनिरहोस्।
धनी न छुडाइयो जिन लाक तले लाल एडिया मेरे जीव के जीवन। इन पाउ तले पडिरहूँ धनी नजर खोलवातुन पलन वालो निरखु नेत्रे मेरो जीव केही जीवन। हाम्रो दोस्रो यो वार्षिक कार्यक्रम गर्दै गर्दाखेरि धेरै राम्रा राम्रा हाम्रा योग योद्धाहरू उत्पादन भएको स्थान हो यो। हामीले त्यसलाई स्वीकार्नुपर्छ, जसको प्रमुख श्रेय हाम्रो दुईजना जोडी मान्छु म, सरस्वती दिदी र हाम्रो कर्ण दाई। उहाँहरूको यो त्याग हो, यो तपस्या हो। यो तपस्यामा उहाँहरू सफल यस मानेमा हुनुभयो कि तपाईँहरूले उहाँहरूलाई धेरै साथ दिनुभएको छ। जो जति यहाँबाट उत्पादन हुनुभएको छ सबैले राम्रो गर्नुभएको छ, सबैले योग केन्द्रहरू खोल्नु भएको छ र हरेक घर घरमा गएर हरेक टोल टोलमा गएर सबैलाई निरोगी बनाउने यो अभियानमा, यो सत्कर्ममा, यो सेवाको कार्यमा हजुर लाग्नु भएको छ। यो कार्यलाई यो दोस्रो भयो, यो कालान्तरसम्म यो वार्षिक उत्सव मनाउन पाइरहेको।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात् स्वाहा। ॐ।
म लगायत होइन उहाँ हाम्रो टिम सबैले चाहिँ ठाउँ ठाउँमा गएर खोल्ने क्रममा योग शिक्षक तालिम गराएर आज यहाँसम्म अब सबै ठाउँको जोडिनु भएको छ, धेर थोर जे भए पनि जोडिनु भएको छ। उहाँहरूलाई अब सर्वप्रथम उहाँहरू नभइकन हामी केही गर्न सक्दैनौँ होइन, अगाडि ड्यासमा बस्ने त केही पनि गर्न सक्दैनौँ। उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यस्तै अनि हाम्रो गुरुहरू ड्यासमा बस्ने गुरुहरूलाई पनि आज अमूल्य समय मैले चाहिँ 5 बजीदेखि 6:30 बजीसम्म मात्रै हुन्छ भनेको थिएँ, उहाँहरूले अहिलेसम्म बसिराख्नु भएको छ। हाम्रो गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो दोस्रो वार्षिकोत्सव मनाउँदै गर्दाखेरि हामीलाई हवनमा एकदम सहयोग गर्ने प्रकाश गुरुलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गुरुहरूलाई पुनः धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको सबैको साथ र सहयोगको अपेक्षा गर्दै मैले छोटो रूपमा भन्न गएँ। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।